ओके ठीक है, पोखरामा एक दुई दिन स्टे करबे करबे। यहाँ चाहिँ दाइहरू रौतहटबाट र यहाँ चाहिँ दाइहरू चाहिँ महोत्तरीबाट हुनुहुन्छ। ट्याक्कै हाम्रो भेट चाहिँ घाँसाभन्दा तल पहाडको फेदमा भेट भन्नुहुन्छ। उहाँ चाहिँ मुक्तिनाथ जाँदै हुनुहुन्छ र दाइहरू उहाँबाट रिटर्न दर्शन गरेर चाहिँ घर जाँदै आजको स्टे चाहिँ पोखरामा हुन्छ है दाइ। ल
आएकै भिडियो खासमा भनेर तपाईँको दुई तिनवटा अब यस्तो पानी परेको छ भनेर मौसम ठिक छैन नजानु भनेर भन्दै थियो होइन साथीहरूले। तर उहाँको भिडियो हेरेर चाहिँ होइन ठिक छ उहाँ जानुभएको छ,
उता जानुहोस्, उता पानीको केही डर छैन, पानीको
पानी त पर्दैन तर हिउँ पर्छ क्या।
त्यही भएर चाहिँ हामी चाहिँ अब साइक्लिङ गरेर जानुपर्छ, हामी पनि जाउँ भनेर।
ओहो, thank you so much.
12 से बारी अपने के।
1200।
हाँ, 12 कोल्हवी से।
ओ कोल्हवी।
देख, हाँ, देख ली अपने के ठ्याक्कै रुख के। अपने सबको ब्लॉग भी देख लिया, अपर मुस्ताङ भी पुग के ना?
हाँ, ऊपर तक पुगे। दो दिन त, हाँ, दो दिन त जगह रुकेर पानी पर्द रहल त ये जमसंग में दाई के गैरेज सब।
अपर मुस्ताङ में। ए ओए अपने के देख ली ठ्याक्कै तो कह दिले सचिन जी बुझाइ त। ल हमने कोल
और भाई ये मेरा फर्स्ट ब्लॉग है। Hello YouTube family, good morning. स्वागत छ फेरि पनि एउटा मेरो नयाँ ब्लग्समा र आजको ब्लग चाहिँ सुरु हुँदैछ गाइज जोमसोङबाट। 2 दिन जोमसोङमा आएर बसेको छु। यो रुममा ढुङ्गालाई ढुङ्गा बनाएको छ यो घर र उहाँ चाहिँ दाइको तल चाहिँ ग्यारेज छ। त्यो ग्यारेज हाम्रै सर्लाहीको दाइको छ। यहाँ आएर बसेको थियो 2 दिन, किनकि 2 दिन मौसम खराब थियो, पुरै पानी परिरहेको थियो र आज चाहिँ मौसम खुलेको छ। करिब 9-10 बजेतिर म यहाँबाट हिँडिरहेको छु र बाहिरको नजारा तपाईँहरूलाई देखाउन चाहन्छु। Oh my god, that's a beautiful nature in Nepal guys. तपाईँहरू यदि आउन चाहनुहुन्छ भने मुस्ताङ, अप्पर मुस्ताङ, मनाङ आउनु र हेर्नु यहाँको नेचर। ल तपाईँहरू देखाउन चाहन्छु। लु हो बाई गड, बवाल देखिरहेछ। यो पुरा हिउँले भरिएको छ किनकि 2 दिन बारिस पर्यो र हिउँ पनि परेको छ र माथितिर उता हिउँ पनि परेको छ। यो चाहिँ जमसङ एयरपोर्ट र करिब यहाँ 9-10 बजेतिर म यहाँबाट हिँडिरहेको छु। एकदमै रमाइलो लाग्यो अप्पर मुस्ताङको यात्रा, साथसाथैमा मुक्तिनाथको पनि यात्रा होइन। र म आफ्नो साइकललाई पुरा टक्क रेडी गरिदिएछु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो साइकल, तर एउटा ब्याड लक छ, नेपाली फ्ल्याग चाहिँ फाटिसकेको छ गाइज यो हावाको कारणले गर्दा। हेर्न सक्नुहुन्छ, कतै पायो भने नयाँ फ्ल्याग लिने, त्यसपछि हामी यो फ्ल्यागलाई व्यवस्थितसँग राख्ने, त्यही हो। ल अब यहाँबाट निस्किरहेको छौँ, खानासाना पुरा खाएर। रुम चाहिँ यस्तो टक्क छ, केटाहरूले सुत्ने। अब केटाहरूको सुत्ने चाहिँ यही हो होइन, म पनि सुत्ने। यही 2 दिन बितायो, खाजासाजा खाइसकेछ, पुरा रेडी भइसकेछु र घाम पनि लागिसकेछ। ल अब यहाँबाट निस्कौँ है त साथीहरू। र हाम्रो नेक्स्ट ट्रिप पनि फाइनल भइसकेको छ। नेक्स्ट ट्रिप, अब त्यो नेक्स्ट ट्रिप कहाँ जाने तपाईँहरूलाई कमेन्ट गर्नु, तपाईँहरू गेस गर्नु नेक्स्ट ट्रिपमा कहाँ जानेवाला छु होइन, जो कि विश्वको सबभन्दा मोटेबल बाइपास रोड अब कहाँ छ भनिदिएपछि त सायद नेपालको म पहिलो व्यक्ति बन्न गइरहेको छु होइन। नेपालको सबभन्दा साइक्लिस्ट, मतलब नेपालको पहिलो व्यक्ति साइक्लिस्ट बन्न गइरहेको छु, जो कि मेरो नेक्स्ट ट्रिप है। 12-15 दिनमा सायद घर पुग्छु, 2-3 दिन रेस्ट गर्छु, त्यसपछि निस्किहाल्न गएछु। रुक्नेवाला छैन, जबसम्म तोड्ने छैन तबसम्म रुक्ने छैन। ल अब टक्क मजा सजा लगायो, जुत्ता सुजा, अब निस्किने किनकि टाइम धेरै भइसकेछ। हो दाइको ग्यारेज, हामी यहाँ आएर 2 दिन बसेछौँ। केटाहरू चाहिँ तल पुरा काम गर्दैछ। के छ हो, ठिक छ? सानो फुच्चे भाइ तल छ, ल बसेर काम गर्दैछ। अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ। 2 दिन बस्यो, जे होस् रमाइलो भयो। यस्तो छ ग्यारेज, चेकपोस्टकै छेउमा छ। ल दाजु अब कोही बात नहीं, फेरि कतका रहती, ल कोही दिक्कत नहीं।
चल्दैन रहेछ न। त्यो 2-3 दिन एक दिन आएर
3 दिन त भइगयो,
बिहान चल्छ खाना।
कोही बात न है।
चाइना बोर्डर पुग्यो साइकल।
चाइना बोर्डर साइकल जान दिएन, चेकपोस्टमा छोडेर। त्यो माथि बिचमा समथिङ 10-11 डिग्री थियो त्यो दिन, त्यस कारणले जान दिएन साइकल।
साइकल पनि जान नदिएको यार।
सास पर्छ नि त नि,
अब यसलाई पाइतो लाग्नु पर्यो।
पाइँदैन हामीलाई सास पर्ने भयो नि त, बाटोमा केही भयो भने भ्याउँछ भनेर नि,
बिचमा नेटवर्कहरू पाउँदैन।
म मेरो जिम्मा हो भनेर
त्यस्तो त कहाँ हुन्छ र नि।
ओह्रालो ओह्रालो ढेङ्की ढेङ।
हाम्रो सरलाई हो कि
कहाँ 150 किलोमिटर 10 बजिसक्यो, कहाँ पुग्छ?
पोखरा भन्दा यतै बस्छ हो। तर
तपाईँ होटलमा खानुहुन्छ कि आफै पकाएर खानुहुन्छ?
कहिलेकाहीँ आफै पकाएर खान्छु, कहिलेकाहीँ होटलमा खान्छु। यसो अब चिसो लागेको बेला कहाँ आफै पकाएर खानु, पानी छुनै मन लाग्दैन।
त्यो सोद्धाखेरि यसो इन्टरभ्यू लिनु
भइरहेछ रेकर्ड, जे जे अङ्कल बोलिरहेछ भइरहेछ।
देख्यो। अहिले सोच्दाको फोटो नि आउँछ फेरि युट्युबमा।
सबको आउँछ।
युट्युबर
ल दाजु ठिकै, ल हस्, ल धन्यवाद।
जाने खाजा साजा खाने पैसा छ छैन मेरो साथमा लाउनु।
छ छ छ छ छोडिदिनु, छ छ के छोडिदिनु, छ दाइ छ छोडिदिनु, केही छैन। साइकल चाहिँ ओहो गाइज यस्तो छ दृश्य। ल जोमसोमको अब हामी निस्केको छौँ। रमाइलो भयो दाइहरूसँग, जे होस् होइन यार। गर्मी लागिसक्यो दुई पाइडल हान्दा हान्दै यस्तो बिचको बाटो जानु परिरहेछ। आमामा दुई पाइडल हान्यो गर्मी। ओहो चाहिँ पुरा अफरोड आइसकेछ, उहाँ माथिसम्म अफरोड छ। र मेरो चाहिँ जो पर्स हुन्छ नि ब्याग, त्यसमा प्रुफहरू छ सब, त्यसमा अलिकता पैसा पनि छ। दाइको ग्यारेजमा छुटिसकेछ र दाइले एउटा गाडीमा पठाइदिनु भएर रहेछ होइन। यहाँ चाहिँ म रुकेछु, यो पुरै अफरोडमा रुकिसकेछु। अब कुन गाडीमा पठाउनु भएछ, येलो कलरको भनिरहेछ गाडी। अब हेरौँ कति बेर आउँछ, म यहीँ पर्खिरहेको छु। र मौसम हेर्नु पुरा क्लिन छ, तर हावा चलिरहेछ, शीतल शीतल हावा चलिरहेछ। अब कुन गाडीमा छ है, वेट गरिरहेको छु। फाइनली गाइज हाम्रो पर्स आइसकेछ, पुरै अफरोड। ल
जी है
ओहो thank you so much.
12 से बारी अपने के।
1200।
हाँ 12 कोल्हवी से देख, हाँ देख ली अपने के ठ्याक्कै रुख के अपने सब ब्लॉग भी देख ली।
ओ कोल्हवी।
सलाई कुन घर
अपर मुस्ताङ भी पुग के ना,
हाँ ऊपर तक पुगेल। दो दिन त, हाँ 2 दिन त एक जगह रुकेल, पानी परिरहल त ये जोमसोममा दाइके गाडी सबै।
अपर मुस्ताङ ना। ए ओए अपने के देख ली ठ्याक्कै तो कह दिले सचिन जी बुझाइ त। ल हमने कोल्हवी से बारी बुझली, कोल्हवी ठ्याक्कै बाजार से
कोल्हवी
सलाई कुन ठाउँमा अपने घर?
सरलाई बसनियामा, बसनिया
कहाँ? बसनिया।
अपने के
ईश्वरपुर नगरपालिका। आई पुरा 27 दिन भयो।
27 दिन
वही लागि रुकल।
अकेले दिक्कत ना हो खाले।
कति दिक्कत हो गया क्या है, अब पुरा अनुभव हो गए बाटे। बस लोकेशन चेक करो, कहाँ मंदिर है, ढाबा है, पेट्रोल पंप सब है, वहाँ पे अपना कैंपिंग कर लिया ना तो कोनो। हाँ कैंपिंग कर ले।
क्याम्पिङ करेছি अपने ना, खाना वाना अपने बनाइছি कैसे?
ओ कभी काल अपने बना ले झाउ लगे तो होटल में खा ले।
ए देखैत रहली केना अपर मुस्ताङ ओरी होटल में रहली ना 2000
हाँ ऊ कैसे से बस्नु भाइ मिलाएर गरिदिन्छु, मिलाएर अब जाने बेलामा चाहिँ 2000 ठोक्यो, 450 खानाको, अब लु अब तनाव भयो मिलाएर भनिदिनु।
खानो के लगा ना।
आइरहन्छ त्यस्तो त्यस्तो घटनाहरू सब। ल सब गइस, ल धन्यवाद, ल thank you, ल ओके ओके बाई। ब्रदर सब मिलेर अलिक कोल्हवी से होइन, बहुत मतलब जतना हमर होटल खर्च रहलै लोमनथाङमे भेल, ब्रदर सब बिहारके गेलै। बहुत अच्छा लागल, सपोर्ट मिलै छै होइन। धेरै धेरै धन्यवाद ब्रदरहरूलाई। उहाँ चाहिँ रौतहट कोल्हवीबाट हुनुहुन्छ। र यो पनि दाइहरू पनि मुस्ताङबाट अहिले रिटर्न फर्कँदैछ घरको तर्फ, म पनि घरको तर्फ, किनकि मेरो नेक्स्ट जर्नी 15 अप्रिलको हुनेवाला छैन। त्यस कारणले छिटोभन्दा छिटो घर पुगौँ होइन, 2-3 दिन रेस्ट गरौँ, त्यसपछि हामी नेक्स्ट जर्नी चाहिँ स्टार्ट हुनेवाला छ। दाइको गाडी हो, ल चाहिँ गाडीबाट हुनुहुन्छ, पुरै अफरोड छ। त्यसपछि मार्फा भिलेज हामी घुमिसकेछौँ र पुनः प्रयास गर्छु जानलाई मार्फा भिलेज। हामी अहिले मार्फा भिलेजमा छौँ र हामी आउँदाखेरि अलरेडी घुमिसकेछौँ।
यहाँ चाहिँ केटाहरू, हेलो हो ल केटाहरू पुरा भिडियो बनाउँदैछ। ल ओहो ग्याड सब भिडियो बनाएर छ। यता चाहिँ मार्फा जाने गली म अलरेडी भिजिट गरिसकेको छु, त्यही भएर छिटो छिटो अब घरको तर्फ जाऊ होइन। र यहाँ मार्फा भ्यालीमा म यहाँ चाहिँ चाइनिज गाडी देखेँ, पुरा चाइनिज गाडी छ यो मार्फा भ्यालीमा। आउँदाखेरि नि पहाडमा एउटा पनि समथिङ पुरा बन्जर जस्तो देखिरहेको थियो, तर अहिले रिटर्न आउँदाखेरि पुरै हरियाली छाएको छ। ए पुरा हरियाली हेर्न सक्नुहुन्छ। रोड क्या सफाको छ, बादल पनि पुरा क्लिन छ। आहा ल हाम्रो नेपाल स्वर्गभन्दा कम छ र। ल अहिले चाहिँ म चैरो भन्ने ठाउँमा छु, स्वर्गभन्दा कम छ र हाम्रो नेपाल। ओ my God guys, पुरा बेसरी हावा चलिरहेछ, आफ्नो साइकल चलिरहेछ। बिस्तारै बिस्तारै अगाडि गएर केही खानुपर्छ। Oh my God, look at this beautiful nature. केटाहरूले हेर्नु माथि पुरा माथि चढेर यो गरेर ओहो ल यो चाहिँ बस्छ होइन। केटाहरूले हेर्नु my God, पुरा माथि चढेछ है साथीहरू, माथि चढेर पुरा हल्ला गरिरहेछ केटाहरूले। ब्युटिफुल नेचर दृश्य छ है, बवाल। Guys, look at this. यस्तो दृश्य, my God, only Nepal, नेपालमा हेर्न सक्नुहुन्छ तपाईँहरू। 27 दिन भइसक्यो।
27 दिन भइसक्यो।
हजुर,
सही हो। कुन पर्पसले हिँड्नु भएको साइकलमा चाहिँ?
मेरो सेफ ट्री सेभ वाटरको लागि छ। म चाइना बोर्डर गएको थिएँ, अप्पर मुस्ताङ।
ए
अप्पर मुस्ताङ नै पुगेर
हजुर
त्यो कोरोला बोर्डर
आइसक्नु भयो?
हजुर, कोरोला बोर्डर, हजुर उहाँसम्म पुगेर आएको।
कहिलेदेखि हिँड्नुभएको थियो तपाईँ?
27 दिन भइसक्यो आज।
आज 27 दिन भयो।
हजुर,
तपाईँको चाहिँ यो कहाँदेखि कहाँसम्मको प्लान हो?
मेरो त यो नेपालको फर्स्ट ट्रिप थियो।
हजुर।
अब नेक्स्ट जर्नी चाहिँ वर्ल्डको सबभन्दा हाइएस्ट मिङला टप जो कि लद्दाखमा 2026मा ओपन भएछ। नेक्स्ट ट्रिप मेरो उहाँ चाहिँ छ।
ए तपाईँले यो सर्लाहीबाट स्टार्ट गरेर अब यो कहाँ गएर इन्ड गर्नु?
लद्दाख जाउँ।
अब घरमै गएर हिँड्नु गर्छ सर्लाही।
अब यहाँबाट सर्लाही नै फर्किँदै हुनुहुन्छ?
हजुर, सर्लाही नै फर्किने, यसो पोखरा, पोखरादेखि काठमाडौँ, काठमाडौँदेखि सर्लाही।
ए भनेपछि तपाईँले साइकलमा दिनमा लगभग एभरेजमा कति किलोमिटर ट्राभल?
प्लेन भयो भने त 100 पार हुन्छ। अब यस्तोमा त हजुर 100 पार, 110, 115।
हजुर हजुर।
अब यस्तोमा त अप्ठ्यारो बाटो भयो भने, अफरोड भयो भने त्यस्तै 50-60 यस्तै चलाउँछु।
ए तपाईँको फर्स्ट ट्रिप हो मुस्ताङ?
होइन, फर्स्ट ट्रिप मैले एकचोटि गरिसकेको छु उमलिङला टप, त्यसपछि मुस्ताङ मेरो फर्स्ट है, यो नेपालकै फर्स्ट ट्रिप हो मेरो।
हजुर। होइन, I mean Mustang चाहिँ फर्स्ट टाइम, नेपालको फर्स्ट ट्रिप हो यो?
हजुर, पहिला म अल इन्डिया गरिसकेको छु।
ए हजुर।
इन्डियाको दुईवटा स्टेट छोडेर अरुणाचल अनि मणिपुर।
तपाईँले इन्डिया ट्राभल गर्दा र नेपाल ट्राभल गर्दा तपाईँले यो मान्छेहरूको रेस्पोन्स अथवा तपाईँलाई ट्रिट गर्ने बिहेभियरमा तपाईँले के डिफ्रेन्स पाउनुभयो?
अब धेरै डिफ्रेन्स छ, के भन्नु। पहाडमा खासै त हेल्प पाउँदैन, तर जसो जसो तल जान्छु त्यस्तो त्यस्तै हेल्प पाइराखेको हुन्छु। पहाड
तपाईँलाई इन्डियामा कस्तो खालको तपाईँले एक्सपिरियन्स पाउनुभयो मान्छेबाट?
इन्डियामा मलाई सबभन्दा खराब बनेको चाहिँ तामिलनाडु हो, बाँकी सब स्टेट ठिक छ।
तमिलनाडुमा चाहिँ कस्तो मान्छेहरूले?
हजुर, मान्छेहरूले अलि नेगेटिभ खालको सोच्छ, मतलब उनीहरूको लोकल भाषा छ त्यो बोल्नु रे। अनि खानामा चाहिँ त्यस्तै माछा मासु त्यो भनेपछि भेज खाना पाउँदैन खास गरी, त्यस्तो खालको छ।
ए
बाँकी सब स्टेट एकदम राम्रो लाग्यो। सबभन्दा बढी माया मैले आसाममा पाएको छु।
हजुर
आसाम, सिक्किम, दार्जिलिङहरूमा सबभन्दा बढी माया पाएको छु।
हजुर। अनि अर्को यो अब हिँड्दाखेरि तपाईँलाई केही नभए पनि अलिअलि तपाईँको खर्चहरू पनि हुन्छ नि त, त्यो कुराहरू चाहिँ तपाईँले अब सबै आफ्नो पर्सनलबाट गरिरहनु भएको छ कि तपाईँलाई कहीँबाट हेल्प पनि आउँछ कि?
खर्चहरू अब आफ्नो पर्सनलबाट होइन, अब आफ्नो पर्सनलबाट गरिरहेको छु। अब बाटोघाटोमा यसरी कसैले खाजा खानको लागि ल मेरो तर्फबाट आज तपाईँ खाजा खानु, मेरो चाहिँ कसैले भन्दैछ होइन म तपाईँसँग पैसा लिँदा कुनै होटलमा खाजा जाँदाखेरि यस्तो खालको हेल्पहरू पाइराखेको हुन्छु।
हजुर पाइरहेको
हजुर, thank you.
Small के भए पनि होइन, यो तपाईँको लागि।
स्मल लाइक
हाम्रो दाइले यहाँ केही दिनुभएको छ है, त्यही हो। Thank you so much.
त्यो हाम्रो यो चाहिँ लाइक के हाम्रो
हजुर कहाँदेखि?
हजुर
तपाईँलाई सानो एउटा तपाईँले भोलि यो पैसा निकालेर तपाईँले खर्च एउटा तपाईँले एक बोतल पानी नै किन्नु भएछ भने पनि तपाईँलाई एउटा हामीसँगको एउटा सानो यो कन्भर्सेसन, यो एउटा भेटघाटको याद आउँछ। हामीलाई पनि हामीले केही कुरा तपाईँबाट सिक्यौँ, केही कुरा लिएका छौँ, त्यो कुरालाई एज अ रेस्पेक्टको रूपमा हामीले एउटा मोटिभको रूपमा हामीले पनि लिन अपर्च्युनिटी पाएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much दाइ। कुन ठाउँदेखि हजुरहरू?
Thank you है त।
हामी काठमाडौँबाट।
हामी काठमाडौँ।
काठमाडौँबाट। अलरेडी म काठमाडौँ जाँदैछु, त्यहाँ भिजिट गर्छु, अनि त्यसपछि हामी निस्किने सिन्धुलीको बाटो सर्लाही।
हजुर,
दाइ,
एउटा फोटो खिचौँ न अनि अहिले लास्टमा चाहिँ।
ओके ल आउनु।
तपाईँ होइन, लाइक म यति वर्षसम्म चाहिँ यो गर्छु अनि यसपछि म सायद अर्कै कुरा ट्राई गर्छु भने जस्तो
हजुर होइन त्यो ऊ हुँदैन,
प्लान।
त्यस्तो प्लान गर्नु भएको छ?
प्लान हुँदैन। हामीले अब मलाई मोटिभ गर्ने पनि मेरो साइकल हो, म सायद साइकलबाट नै घुम्छु किनकि राम्रो रेस्पोन्स पाइराखेको हुन्छु न, त्यही कारण। गाइज अहिले चाहिँ हामी लेते बजारमा पुगिसक्यौँ र यहाँको भ्यू चेक गर्नु यस्तो छ र डाउन छ गाइज। अहिलेसम्म खाजा खाएको छैन, आमाकोमा गएर सायद खाजा खान्छु किनकि आउँदाखेरि आमाकोमै खाजा खाएको थिएँ र जाँदाखेरि पनि आमाकैमा खान्छु। डिजल पेट्रोल यहाँदेखि अब पुरै डाउन छ र पहाडको भ्यू हेर्नु गाइज, पुरै डाउन छ यो। ल अब केही छिनमै घाँस आउँछ जहाँ पर्मिट र इन्डियनहरूले बनाउँछ जुन। ओ my God, बसहरू त पुरा बटाएर हिँड्दैछ। ल गाइज यहाँ माथिबाट आएपछि केही गर्नु पर्दैन, अब सिधा घाँसाबाट निस्किरहेछ। यहाँदेखि होइन हाम्रो रूप्से झरना 7 किलोमिटर छ। गाइज म घाँसाभन्दा अलिकति अगाडि छु, यो पहाड हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ रौतहटको ब्रदरहरू भेटिसक्नुहुन्छ। नमस्ते ब्रदर। नमस्ते। यहाँ चाहिँ ल दाजुहरूको एकचोटि परिचय भनिदिनु पर्यो।
मेरो नाम मन्दिप चौधरी,
हजुर, रौतहट कुन ठाउँबाट?
चन्द्रपुर 10।
ओहो, चन्द्रपुरबाट हुनुहुन्छ सबैजना?
सबैजना हजुर।
ओके ल हाई हाई। उहाँ दाइ चाहिँ घुम्न जानुभएछ उता हेर्नको लागि। ल यसो बाटोघाटोमा भेट्दाखेरि हाम्रो चौधरी भाइहरू एकदमै रमाइलो लाग्छ होइन। र सब लाग्छ कि म एक्लै होइन यात्रा गरिरहेको छु, साथ र सपोर्ट पनि छ यसो मलाई लाग्छ। र हामी बाटोमा भेटेछौँ, धेरै धेरै धन्यवाद छ दाजुहरूलाई।
भेट हुँदैन ल।
ओके ठिकै, पोखरामा 1-2 दिन स्टे करबे करबे। यहाँ चाहिँ दाइहरू रौतहटबाट र यहाँ चाहिँ दाइहरू चाहिँ महोत्तरीबाट हुनुहुन्छ। ट्याक्कै हाम्रो भेट चाहिँ घाँसाभन्दा तल पहाडको फेदमा भेट भन्नुहुन्छ। उहाँ चाहिँ मुक्तिनाथ जाँदै हुनुहुन्छ र दाइहरू उहाँबाट रिटर्न दर्शन गरेर चाहिँ घर जाँदै आजको स्टे चाहिँ पोखरामा हुन्छ है दाइ। ल यहाँ दाइहरू भेटौँ। ल एकचोटि परिचय भनिदिनु पर्यो।
ल आज हाम्रो मेरो घर मोहत्तरी।
हजुर।
मेरो चाहिँ महोत्तरी बलुवा नगरपालिका वडा नम्बर 6 बलुवा, नाम चाहिँ तारकेश्वर सिंह।
ओहो ल
मेरो नाम जयकुमार शाह।
सबजना बलुवाको हुनुहुन्छ र यसो बाटोमा भेटघाट भएपछि एकदम रमाइलो लाग्छ होइन।
हेलो। उहाँकै भिडियो खासमा भनेर तपाईँको दुई तिनवटा अब यस्तो पानी परेछ भनेर मौसम ठिक छैन नजानु भनेर भन्दै थियो होइन साथीहरूले, तर उहाँको भिडियो हेरेर चाहिँ होइन
हजुर
उता जानुहोस्, उता पानीको केही डर छैन,
ठिक छ उहाँ जानु भएको
पानी त पर्दैन
पानीको यतै डर छ।
त्यही भएर चाहिँ हामी चाहिँ अब साइक्लिङ गरेर जानुपर्छ, हामी पनि जाउँ भनेर यसो
तर हिउँ पर्छ क्या, माथि चाहिँ पानी पर्दैन, हिउँ पर्छ, तल चाहिँ पानी पर्छ। जे होस् रमाइलो लाग्छ बाटोघाटोमा यस्तो भेट्दाखेरि सब। ल धन्यवाद।
ल।
म पहिला जाने बेलामा रूप्से झरनाभन्दा अलिकता माथि होइन, सम्झु न 1 किलोमिटर माथि एउटा भाउजूको घर छ, त्यो घरको तल मुनि होइन एउटा छाना छ, छाना मुनि बसेको थिएँ। र आउँदाखेरि म रिटर्न आउँदाखेरि म फेरि पनि यहीँ बसेको छु किनकि यहाँ पानी परिरहेछ। यही हेर्न सक्नुहुन्छ पुरा पानी परिरहेछ र माथिको हेर्नु त बाप नजारा, हो my God, ल बवाल छ। र ऊ उहाँ म रूप्से झरना हेराउन चाहन्छु। ऊ यो चाहिँ रूप्से झरना, यो रूप्से झरना छ र यो चाहिँ खोला, ऊ तल चाहिँ खोला छ। यो तलतिर म बसेको थिएँ र आज पनि यहीँ बस्छु किनकि पानी परिरहेछ। भोलि हामी निस्किने, भोलि चाहिँ हाम्रो डेस्टिनेसन छ पोखराको, यहाँदेखि 112 किलोमिटर छ। र मसँग जुन ऱ्याङ्कोटहरू थियो सब हराइसकेछ, कता कता अप्पर मुस्ताङमा त्यत्रो अफरोड थियो त्यो कता कता खसिसकेछ। र यहाँदेखि 112 किलोमिटर छ पोखरा र मेरो चाहिँ डिस्टेन्स भोलि पोखरासम्म। र यहाँबाट म एउटा ल्यान्डस्लाइड देखिरहेको छु, धेरै ठुलो ल्यान्डस्लाइड है। रूपसे झरनाको साइडतिर एउटा ठुलो ल्यान्डस्लाइड भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यही हो, आज यहीँ बस्ने। ल आजको ब्लग चाहिँ यतिकै नै, फेरि हामी भोलि भेट्नेछौँ नयाँ ब्लग्समा। धेरै सबैलाई जय नेपाल,